नमस्कार साथीहरू, तपाईलाई एसएन टेक्नोलोजी मिडिया च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई तपाईको फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुराको जानकारी दिँदैछु। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको यस भिडियोमा चाहिँ म तपाईलाई तपाईको फेसबुक पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुराको, फेसबुक एपबाट कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराको जानकारी दिँदैछु। तपाईले चाहिँ फर्स्टमा आफ्नो तपाईको फेसबुक एप ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। मैले ओपन गरेँ, मेरो फेसबुक एप ओपन भयो। त्यसपछि तपाईले यो राइट साइडको सबसे मुनि यहाँ तीनवटा लाइन देख्न सक्नुहुनेछ। यो तीनटा लाइनमा तपाईले थिच्नुपर्नेछ। यो टच गर्नुहोला तीनटा लाइनमा। त्यसपछि तपाईले सेटिङ यहाँ तल सार्नुहोला, सेटिङ एन्ड प्राइभेसी भनेर देख्न सक्नुहुनेछ। सेटिङ एन्ड प्राइभेसीमा टच गर्नुहोला। त्यसपछि यहाँ सेटिङ प्राइभेसी सर्टकट भनेर आइरहेको छ। तपाईले यहाँ सेटिङ भन्ने ठाउँमा थिच्नुहोला, सेटिङ टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ सेटिङ एन्ड लगइन भनेर आइरहेको छ सेक्युरिटीमा। सेटिङ एन्ड लगइनमा टच गर्नुहोला। यति भइसकेपछि तपाईले यहाँ चेन्ज पासवर्ड भनेर देख्न सक्नुहुनेछ। यो चेन्ज पासवर्ड भन्ने ठाउँमा टच गर्नुहोला। यति यहाँ आइसक्नु भइसकेपछि तपाईले करेन्ट पासवर्ड, न्यू पासवर्ड र रिटाइप न्यू पासवर्ड भनेर आएको छ। यहाँ करेन्ट पासवर्डमा तपाईको पहिलाको पासवर्ड के छ यो तपाईले टच हान्नुपर्ने हुन्छ। म टाइप गर्दैछु मेरो पुरानो पासवर्ड हाने, अब नयाँ पासवर्ड टाइप गर्दैछु। तपाईले नै यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। म नयाँ पासवर्ड हान्दैछु, हानिसकेँ। तपाईले ह्याच स्टार पनि मिलाएर हान्नुहोला। अपडेट पासवर्ड गर्नुहोस्। अब यहाँ आएको छ रिभ्यू अदर डिभाइसेस भनेको छ, स्टे लगइन भनेर आएको छ। स्टे लगइनमा टिक लाउनु भयो भने तपाईको जुन जुन डिभाइसमा तपाईको अहिले फेसबुक एक्टिभ भइरहेछ त्यो सबै डिभाइसमा अटोमेटिक एक्टिभ हुन्छ। यदि रिभ्यू अदर डिभाइसमा टिक लाउनु भयो भनेदेखि सबै डिभाइस चाहिँ लगआउट हुन्छ। तपाईले चाहिँ यो पासवर्ड चेन्ज गर्दाखेरि जहिले पनि रिभ्यू अदर डिभाइसेसमा टिक लाउनु पर्ने हुन्छ। यसरी मैले टिक लाएँ, यसरी नै तपाईँ पनि तपाईले पासवर्ड चेन्ज गर्दाखेरि टिक लाउनु होला। त्यसपछि कन्टिन्यू भनेको छ, कन्टिन्यू थिच्नु होला। यहाँ मेरो सबै मेरो फेसबुक कहाँ कहाँ लगइन भएको छ सबै देखाएको छ। आइफोनमा आइफोन एक्स म्याक्स भनेको छ, विन्डोज पिसी भनेको छ, सामसुङ ग्यालेक्सी A50 भनेको छ, आइफोन XR भनेको छ, सबै देखाएको छ, आइफोन 7 सबै छ। यो तपाईँले log out of all series भनेको छ, यहाँ थिच्नु होला। लग आउटमा ओके। ल यति भइसकेपछि पासवर्ड चेन्ज भयो र मेरो यो मोबाइलमा मात्रै पासवर्ड चेन्ज यो फेसबुक खुलिरहेको छ। यसरी नै तपाईँले तपाईँको फेसबुकको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। ल त साथीहरू, आजको लागि यति नै। तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा नयाँ नयाँ यस्तै यस्तै भिडियो लिएर आउनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।